यस कार्यक्रमका प्रायोजक
Golden Premium Cookies, great taste naturally.
पढ्यो लेख्यो डिग्री गर्यो विदेश जानुपर्ने, गाउँमा बुढापाका मात्रै कसले विकास गर्ने? बेरोजगारलाई रोजगार छैन, राजनीतिलाई खेती, उसलाई उति मलाई यति तेरो भागमा त्यति। खुट्टा तान्छन् कुटपिट गर्छन् गर्छन् लुछा चुडी, आफ्नै मात्र भर्न पाए हुन्छ भन्छन् भुँडी। गफ लाउने गफाडीलाई सम्मान अनि खादा, देश बनाउनु पर्ने युवा भन्छन् साईको दादा, भन्छन् साईको दादा। सफल अनि असफलको कस्तो हो यो खेल, दीर्घकालीन योजना चाहिँ जताततै फेल।
सबै शाखा सत्यानाश हुन्छ एक दिन जब, अरूकै भरमा बसेका छौँ हामी। भो त अब, भो त अब, भो त अब,
भो त अब।
ए बुढो मान्छे त घरमै पो काम गरिरहनु भएको रहेछ त।
अनि के साह्रो रडिस कुरा गर्छस् हो त च्याम्पुटी पनि। अन्त म घरमा नभएर के जङ्गलमा बाघसित कुस्ती खेलेर आउनु पर्थ्यो?
होइन के बुढो मान्छे, म त घर पछाडि पो बा, तपाईँ त बिरालोसँग कुस्ती खेल्दै हुनुहुन्छ कि भनेर भन्ठानेको।
Stop it! अन्त स्याललाई दशा लाग्यो भने गाउँ पस्छ, मान्छेलाई दशा लाग्यो भने डाँडाघरेसित जोक्स गर्छ क्या त। तैँले मसित जिस्केको?
होइन के बुढो मान्छे, मैले साँच्ची नै त्यही हो कि भनेर पो भन्ठानेको त। यदि तपाईँ नरिसाउने भए एउटा कुरो भनौँ कि भनेर म आएको।
एउटा त के आधी कुरो पनि भन्नु पर्दैन। त फुस्रेले अन्त मलाई चाहिँ त्यो बिरालोसित कुस्ती खेल्ने भनेको। म को हो तैँले चिनेको छस्? डाँडाघरे दादा हुँ दादा, बाघ हुँ म बाघ।
म त तपाईँलाई बाघ भन्दिनँ बुढो मान्छे, बरु स्याल भन्छु।
ओ गड, मिस्टर गोप्स, तँ मेरो घरबाट गइहाल त, म तेरो छाया पनि हेर्न चाहन्न। तैँले मलाई बाघ होइन स्याल भन्ने आँट गरिस्?
बाघले त कुकुर खान्छ, स्यालले त कुखुरा खान्छ के बुढो मान्छे। त्यही भएर तपाईँले कुकुर खानुहुन्छ त अनि?
Oh no! You are right, Gops bro. You are right. तैँले त भयङ्कर झकास पाराले राइट कुरो गरिस् नि। तैँले यो राइट कुरो गरेकोमा म गोप्स ब्रोसित हग गर्न चाहन्छु। Please come.
हस् बुढो।
कम। अब अर्कोतिर पनि हग्स गर्न चाहन्छु, यतातिर पनि। अब म तँलाई यसरी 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 घुमाउन चाहन्छु।
मलाई कुकुर खानेले हिर्कायो।
अन्त छ नि च्याम्पुटी, म कुकुर खाने मात्र होइन कि पर्यो भने तँलाई एकै गाँसमा खाइदिन्छु क्या त। गिदी गर्छ यार, बाघ जस्तो मान्छेलाई स्याल भन्छ।
यो कुकुर खानेले हान्यो मलाई।
ए गुरुङ दाइ, फेरि यो गोफले रुँदै आउँदैछ त, फेरि के भयो आज यसलाई?
नचाहिँदो बिसाइ गऱ्यो होला के अरे।
कुकुर खानेले हान्यो मलाई, कुकुर खानेले हान्यो मलाई।
होइन गोफले, केले हान्यो? कसले हान्यो तिमीलाई? गोलीले हान्थ्यो के हो?
त्यस्तो होइन गुरुङ दाइ, त्यो डाँडा घरले मलाई कुट्यो।
अनि के कुकुर खानेले कुट्यो भनिरहेको त नि?
केही उपद्रो गर्यो होला के रे?
होइन है गोप्ले, त्यो डाँडा घरले कसरी पिट्यो तँलाई अनि?
मैले कुकुर खाने होइन कुखुरा खाने भनेको। ए तैँले राम्रो कुरा गरिस्, आइज तँलाई म अँगालो मार्छु भनेर यसरी अँगालो मारेर आम्मा त्यो गुरुङ दाइ।
ब हान्न बस बस, त्यसलाई सम्झाउँछ है है।
खुसी के यसको त यार?
ल ल ल जाऊ घर जाऊ है।
हुन्छ गुरुङ दाइ, त्यसलाई सम्झाउनु मात्रै होइन आम्मा पनि दिनु है गुरुङ दाइ।
होइन है गुरुङ दाइ,
होइन त्यो गोप्लेले मलाई यता हाने कि यता हाने, कन्फ्युजै बनायो त मलाई त।
यहाँ आफूलाई यत्रो रातो हुने गरी डाम बसेर हानेछ, अब तिमीलाई कहाँ हान्यो भने मलाई के थाहा हो?
यहाँ हाने जस्तो छ।
छोडिदिउँ जहाँ हान्यो भने गोप्ले त हो, छोडिदिउँ, जाउँ हामी आफ्नो बाटो।
आहा, यसपालि त च्याउ पनि मजासँग सप्रेछ हौ। गरे के नहुँदो रहेछ र? हुँदो रहेछ त। मान्छेले मलाई भन्थ्यो तैँले के गर्न सक्छस् र भनेर। अब झिम्के डनको आइडिया लगाएपछि के नहुँदो रहेछ र? अब यिनीहरूलाई म देखाउँछु मेरो दिमाग कस्तो रहेछ भनेर।
ओइ झिम्के, कसको च्याउ चोर्न ला?
चुप, एकदम चुप, मजाले चुप। आफ्नै च्याउबारीमा पनि किन चोर्नु मैले?
Good good. अब कहिलेदेखि थाल्छ यो च्याउ खेती गर्नलाई? के त्यो सिमानाको युद्ध भ्याइस?
भ्याइ कि भ्याएनस् भन्ने कुरा बाहिर हिँड, म देखाउँछु। यहाँ च्याउ खेतीमा हिँड। हे डोलो बाँदर, राम्रो कुरालाई नराम्रो बनाएर उडाउँदैन हिँड। बरु मलाई एकजना काम गर्ने मान्छे चाहिएको छ, त काम गर्छस्?
म तेरोमा काम गर्ने?
अँ,
तेरोमा काम गर्ने जस्तो हैसियतको छु म?
तेरो हैसियत हेर्दाखेरि त ढेँडो पनि मारेर खानु पर्ला जस्तो छ। तँसँग कुरा गर्नुभन्दा त नगरेकै बेस। ज्याल,
अब कथाले मागेपछि गइहाल्छु नि। अब मान्छेहरू त पुरै च्याउको पातमै हराउला जस्तो छ, कुरा गर्छ फुर्ती लाउँछ।
ओ बिर्के, पक पक, तन के भएको नि? केही कुरा झिम्केसँग सिक।
अब के सिक्नु नि ऊबाट? अब म आफै मास्टर माइन्डको हो क्या।
यस्तालाई सम्झाएर काम छैन मितामा। जा भाग।
तिम्रो यो कामबाट म धेरै खुसी छु, किनकि हामी यसरी हल्लिएर बसेर खान मिल्दैन। तिमीलाई केही साथ सहयोग केही चाहिएमा, खेतालाहरू यस्तो काम गर्न चाहियो मलाई भन्नु, म खोजिदिउँला, मैले सके सहयोग म गरौँला है त झिम्कु।
होइन है पनौते, तैँले कोदालोको बेड तासेको हो कि हाँसेको बेड तासेको हो?
के को हँस्याको भिडियो हुने नि बाउ, डन्डी बियो बनाउनु लाग्यो। अब तिमीले विदेश नजा भन्यौ क्यारे, अब घरमा बस्यो भने काम छैन, केही काम छैन। अब यसो डन्डी बियो खेल्नु पर्यो त परेन?
खेल्छस् डाँका डन्डी बियो। नखेल्नु खेल खेलेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रियले मान्यता दिने खेल पो खेल्नुपर्छ। त्यो चाहिँ अब त्यो गाउँघरले मात्र मान्यता दिने खेल पनि खेल हुन्छ। अनि यता सुन, तँलाई मैले विदेश नजा पो भनेको, अनि आफ्नै देशमा त केही न केही त गर्नु पऱ्यो नि। जिन्दगी लामो छ केटा, लामो छ, यसरी चल्दैन।
चले चल्छ, नचले चल्दैन नि। अब म त तिम्रो सम्पत्ति छौन्जेलसम्म त सिन्को पनि भाँच्दिनँ।
हे भगवान्, भो त अब सिनको भाँच्दैन भने तँ पनि यो घरबाट जा, कहाँ जाने हो जा। अनि अर्को कुरो सुन, छोराछोरी 18 वर्ष पुगेपछि आफै गरेर खाने हो। बाबुआमाको सम्पत्ति भन्ने कुरा त बाबुआमा शेषपछि मात्रै हक लाग्छ भन्ने कुरा नेपाल सरकारको संविधानमै संविधान संशोधन गरिसक्यो, बुझिस्?
आउलास् मेरो सम्पत्ति, मेरो सम्पत्ति त मेरो जिउ छन्जेलसम्म तैँले खान पाउँदैनस्, बुझिस्?
ए भनेपछि मलाई घरमा टेक्न नदिने होइन त?
दिन्न, जा, कहाँ जाने भए जा।
लु म गएँ। टेक्नु छैन फलानो तिम्रो घरमा। अब त जिन्दगीमा 36 डिग्रीमा ढल्केर केही नगरी त घर फर्किँदै फर्किँदैन। गएँ म।
भो त अब आफ्नै छोरालाई त मैले अब सुधार्न सकेन भने यो गाउँको हालत त मैले कसरी सुधार्न सक्छु? होइन तालु के गर्दै हो?
ए गुरुङ दाइ, यसो बडार कुडार गर्दै गरेको हो।
अनि तिम्रो छोरा गोफले खोइ त?
यसो बसेरै कुरा गरौँ न।
ल ल ल,
अनि गोफले त हजुरको छोरो पनौतेसँगै तलतिर गएको छ त, काम छ भनेर। अनि कति कामले आउनु भएको नि?
के काम हुनु नि, मेरो पनि पल्लो बारीमा चाहिँ तोरी छर्नलाई यसो मल बोक्ने खेताला खोजेको नि।
ए
यसो मेरो बारीमा चाहिँ एक दिन मल बोक्न आइदिन आज एक दिन है।
खै गुरुङ दाइ, मल त नबोक्नु होला हौ।
हेर न यो मरेको स्याल, काममा यसरी चाहिँ अल्छी मानेर घिन मानेर हुन्छ? कामलाई सम्मान गर्न सिक्नुपर्छ। कामले चाहिँ कहिल्यै चाहिँ काम गरेर मान्छे मर्दैन, खानाले मर्ने हो, खानाले मर्ने हो, बुझिस्? त्यही भएर कामलाई सम्मान गर्न सिक्नुपर्छ। संसारमा पैसाको कुनै कमी छैन, कमी छ त केवल मान्छेको सोच र विचार हो। विचार बदल्नुपर्छ, सोच बदल्नुपर्छ, अनि मात्र हुन्छ। ऊ त्यो बाटोतिर हेर, खाली बोतल बटुलेर जम्मा गरेर उनीहरूले बिक्री गर्ने मान्छे घर जग्गा जमिन जोडेर उनीहरू करोडपति भएको छ। तिमीहरू त्यो सिलप्याक बोतल रित्याएर खाएर बाटोमा फाल्ने मान्छेहरू आफ्नो घर जग्गा बेचेर रोडपति बन्नु परेछ। त्यसो गर्दा लाज लाग्दैन तिमीहरूलाई? त्यही भएर काम गर्न सिक्नुपर्छ। आफूभन्दा ठुलो मान्छेको आरती लिने अनि सङ्गत गुणको फल भन्छ, आफूभन्दा राम्रो मान्छेको सङ्गत गर्ने। यसरी जहिले पनि बाउ छोरा झगडा गरेर हुन्छ? झगडा केले हुन्छ? त्यही पैसाकै कारण हो, पैसाको कारण हो। आफूसँग पैसा छ त कहिल्यै झगडा हुँदैन। अहिले तिमीसँग पैसा छ, छोरालाई पैसा माग्यो भने ला कति चाहिन्छ लैजा भनेर छोरा स्वतः जान्छ, झगडै हुँदैन। अनि तिमीलाई पैसा छैन, मसँग पैसा छैन, अब कहाँबाट ल्याएर दिने भनेर करायो भने झगडा सुरु भयो बाउ छोरा हो। त्यही भएर विचार गर्नुहोस्, घरमा सासु बुहारी झगडा हुन्छ पैसाले, बाउ छोरा झगडा हुन्छ पैसाले, दाजुभाइ झगडा हुन्छ त्यही पैसाको कारणले हो। त्यही भएर चाहिँ अब आफूभन्दा ठुलोहरूको सङ्गत गऱ्यो भने सङ्गत गुणको फल हो। काम गर्न सिक्नुपर्छ, मेहनत गर्न सिक्नुपर्छ। यसरी अल्छीपना गरेर त कहिल्यै जिन्दगी चल्दैन, बुझिस् त? ल म त्यही भन्न आएको हो, म अहिले जान्छु।
ल छोरो आएपछि विचार गरौँला।
पक्कै त फेरि जसरी आउनुपर्छ।
ल।
ओइ झिङ्के, मेरो डोकोलाई तैँले किन लात्ती हानेको भन त?
अनि मेरो सोनासँग किन लागिस् त?
मेरो सोनासँग किन लागिस् त भन्छ। हेर, म अस्ति सहर जाँदाखेरि मेरो सोनासँग तँ कहाँ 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 घुम्नु गएको भन्ने कुरा मैले सुनिरहेको छु। मैले तँलाई के गर्नुपर्छ मलाई मात्रै थाहा छ।
अनि घुमेको कुरा नसुनेर के सुन्छ त? हामी एकअर्कालाई माया गर्छौँ।
माया? माया त म गर्छु सोनालाई।
के गर्छस्?
तँलाई पत्याउँदै पत्याउँदैन।
अनि नपत्याएर त्यसरी घुम्न जान्छ त?
तर हेर झिम्के, त्यो मेरो सोना हो नि फेरि।
हुन्छ तेरो सोना, घुम्ने मसँग, सोना चाहिँ तेरो हुन्छ।
त्यहाँ मेरो सोनासँग अब हिँडेको देखेको छु नि मैले जानेको छु।
के गर्छस् भन्न, म हिँड्छु।
अच्छा, त्यो सोना त तैँले भेट हुनुभन्दा अगाडि मैले भेटाएको होइन अनि?
भेटेर के गर्ने त हो, अब माया मसँग गर्छ, त त यही गरेर बस।
तँलाई त म ताली हानिदिन्छु। त्यहाँ मेरो सोनासँग अब हिँडेको देखेको छु नि तँलाई त म। कस्तो खालको मान्छे छ, मैले देखौँ न हिँडेको, मलाई मात्रै थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुरो। तनावै तनाव पो दिन्छ यार। बल्ल बल्ल यो उमेरमा त्यो सोनासँग बिहे गर्ने धोका कत्रो छ, पुरा झिम्के आएर डिस्टर्ब पो दिन्छ त बेला बेला। त्यो झिम्केको खुट्टामा च्यापै पक्रेर यसरी हल्लाएर पछाडि ढ्याट्टै पछार्न मलाई पनि आउँछ। तँलाई
के अरे पा पछार्छ पछार्छ अरे? हेरौँ न को पछारिन्छ पा जस्तो सानो भनेर हेपेको। पा पछार्ने दम मेरो पनि छ, बुझिस्?
मेरो पनि छ बुझिस् पो भन्छ।
लक सातै लग्दियो गोफ्लेले त।
सातै लग्दियो पो भन्छ। म त तिमीलाई एउटा कुरा भनौँ कि भनेर नि।
ए भन्न त, अनि के कुरा हो?
भन्न त हुन्थ्यो तर अलि अलि लाज लाग्छ।
अनि तँलाई लाज चाहिँ किन लागेको नि?
भनौँ?
भन्न भन्न नि।
भाग साला।
के भन्छ?
मलाई डिस्टर्ब गर्नु आउँछ?
के रे?
भाग। तिमीलाई होइन क्या भनौँ?
भन्न भन्न।
तिमीलाई के मन पर्छ?
मलाई? मलाई त ऊ त्यो माथिको डाँडाको गुलाबको फुल मनपर्छ। ल्याइदिन्छस्?
अँ म ल्याइदिन्छु नि।
ल ल्याइदिनु त, ल जा त।
ल तिमी यहाँ बस्दै गर, म लिएर आउँछु ल।
ल ल ल ल ल ल जा जा, आउँछस् गुलाबको फुल मलाई ल्याइदिने होइन?
ल
रुन्न भन्थे कहिले, तर आज आँखाबाट आँसु झऱ्यो। बाध्यता थियो, प्याज काट्न पर्यो।
होइन के भयो तँलाई, रुइरहेछस् त?
अन्त देखिनस् प्याज काटेको?
हे भगवान, आज कहाँबाट घाम झुल्क्यो? कहिले काम नगर्ने महारानी त काम गरिरहनु भएको छ, त्यही माथि रुएको नाटक गरेर के के नै भएछ भन्दा आत्तिएको त।
अन्त होइन, प्याज काट्नलाई पनि घाम उदाउनुको के मतलब?
अब हजुर धेरै काम गरिलो मान्छे, जाँगरिलो हुनुहुन्थ्यो, आज प्याज काटेको देखेर नि अचम्ममा परेँ नि त म त।
थोरै तँलाई काम देखाउनलाई प्याज काटेको हो र मैले?
अनि किन काटेको त?
अन्त होइन, कस्तो रुन मन लागिरहेको थियो होइन, आँसु नै आएन, त्यसैले जिगज्याग पाराले प्याज काटिरहेको नि त।
अनि रुन चाहिँ किन मन लाग्यो नि हजुर महारानीलाई?
अन्त होइन, रुयो भने मन हल्का हुन्छ अरे नि त, त्यसैले नि।
अनि हजुरको मन चाहिँ के कारणले भारी हो?
कति स्कुलमा सरले प्रश्न सोधेको भन्छ, धेरै सोधिरहेको छस् त।
तेरो दिदी हो म, भन्छस् भने कुरा के हो खुरुक्क भन्, के कारणले तेरो मन भारी भयो? नत्र भने यसरी नाटक नगर।
दिदी, त मलाई कति माया गर्छस् है? एउटा कुरा भन्नु थियो तर।
के तर?
1000 रुपियाँ दे नि त, अनि मात्रै भन्छु।
किन चाहिन्छ तँलाई 1000 रुपियाँ चाहिँ फेरि?
भनेपछि त मलाई माया गर्दिनस् होइन? आज बाबु आमा भइदिएको भए प्रश्नै नसोधिदिन्थ्यो होला।
भो धेर नाटक नगर, मुखमा जिया जिया आयो त्यही माथि। त्यही माथिल्लो काकीकोबाट ल्याएको थिएँ, ला मुज गर। ल भन त, तेरो मन भारी हुने कारण चाहिँ के हो?
अन्त होइन, यही पैसा नपाएर मन भारी भइरहेको थियो, अहिले त पुरा हल्का भयो के त।
जाडे ठगेर खानु कहिल्यै छोडिन, कस्तो कस्तो अब त दिउला नि तँलाई, तेरो पारा जहिले यही त हो।
ए गोफले, अब गाउँघरमा कति दुःख गर्नु हो, आम्दानी छैन। अब 6 महिना दुःख गर्यो, 6 महिना मात्रै खान पुग्छ, के गर्ने? यसो विचार गर्न, सहर बजारतिर कतै काम पाइन्छ कि? यसो सहर बजारमा गएर काम पायो भने त अलिअलि पैसा कमाउन सक्यो भने त अलि राम्रो हुन्थ्यो कि, अलि सुख पाइन्थ्यो कि। अब तँलाई मैले तेरो भविष्य बनाइदिन सकिनँ हेर। अब तेरो छोरालाई त तैँले गर्न सक्छस् होला नि।
अब यसो सोच्दैछु बुढो मान्छे।
ओहो हो, होइन के कुराहरू छ तिमीहरू दुईजना घरमा बसेर? ए होइन मुला गोफले, ए के हो त्यस्तो?
होइन, घरेसी कुरा।
अब त म पनि यसो सहरतिर गएर पैसा कमाऊ कि भनेर सल्लाह गरेको नि।
कस्तो जमानाको कुरा गर्छ। अब यहाँबाट सहर गएर पनि के कमाउँछ हौ तिमीहरूले? बरु एउटा काम गर, अब तिमीहरूसँग पैसा छैन होला, लक्का जवान छौ, विदेश छौ, मान्छौ भने म पठाइदिन्छु राम्रो त्यसमा।
अनि विदेश जाँदा पैसा चाहिन्छ भन्थ्यो।
हेत्तेरी, पैसाको के चिन्ता लिन्छौ हौ? अब गुरुङ दाइ छ, गुरुङ दाइलाई एकचोटि अनुरोध गर, गाउँका दायाँ बायाँ यसो ऋण काढ, तिमीलाई राम्रो देशमा थोरै पैसामा राम्रो कमाउने ठाउँ पठाइदिन्छु।
होइन के हो, यहाँ त मेरो नाम पो आइरहेछ त।
केही पनि होइन गुरुङ दाइ।
कहाँ बुढो मान्छे, अब त हामी पनि विदेश जाने भयो नि। बाबु राजाले हामीलाई पठाउने अरे। अब के गर्नु, गाउँमा बसेर खानु लाउने दुःख। अब त जाने हामी त।
सुइँ प्लेनमा चढेर।
ए होइन है बाबुराजा, तपाईँले सधैँ गाउँका युवाहरूलाई बटुलेर विदेशै जानुपर्छ भनेर यो कुरो नगर न। तपाईँ जस्तो मान्छेले यस्तो कुरो गर्यो भने यिनीहरू त्यत्तिकै हौसिहाल्छ नि।
होइन हौ गुरुङ दाइ, कहाँ मैले यिनीहरूलाई जबरजस्ती विदेश जा भनेछ र? अब गाउँमा सानोतिनो व्यवसाय गर्यो, गरेर मैले केही उपलब्धि देखिनँ, रात दिन दुःख गर्यो, दुई चा खानलाई धौ धौ।
थुक्क मारेका स्याल, खाना लाउन पुगे त भइहाल्यो नि, त्योभन्दा बढी किन चाहियो? मान्छे आखिरमा जति लोभी गरे पनि आरे घर जाने बेला त रितै जाने हो के अरे।
खोल्तीमा भएको 1 रुपियाँ पनि धेरै हुन्छ। सुन तिमीहरू पनि, अहिले नेपाल सरकारले बेरोजगार युवाहरूलाई चाहिँ सहुलियत दरमा चाहिँ ऋण दिन्छ। त्यही पैसाले चाहिँ आफ्नै घर खेतमा आफ्नै उसोमा चाहिँ सानोतिनो कृषि फारम गाई पालन गरेर चाहिँ व्यवसाय गर्यो भने आफूले सिप पनि सिकिन्छ, आफ्नो परिवारका साथमा बस्न नि पाइने, आफूले सिकेको सिप अरूलाई पनि सिकायो भने यो गाउँको विकास त भइहाल्छ नि।
अनि बुढो मान्छे विदेश जान चाहिँ कति पैसा लाग्ने रहेछ नि?
2-3 लाख लाग्छ।
आमामा। अनि बुढो मान्छे त्यत्रो पैसा तिरेपछि त विदेशमा पनि मजाले खानु पाइन्छ होला, पैसा मजाले दिन्छ होला। अनि यहाँ घर बनाउने पनि राम्रो राम्रो घर बनाउने पैसा पनि दिन्छ होला नि त। अनि
इस दिन्छ घर। तँ चाहिँ विदेश गएपछि त बसी बसी खान्छ, घर किनिदिन्छ भनेर सपना देखिस् होइन?
मैले त त्यस्तै देखेको नि सपना।
विदेशमा त हाम्रै नेपाल जस्तै हो, त्यहाँ पनि यसरी खेती किसान गर्छ। त्यही भएर चाहिँ त्यहाँको मान्छेले पनि खेताला पुगेन भनेर तिमीहरू जस्तो केटाहरूलाई चाहियो भनेर यी दलालहरूलाई चाहिँ उनीहरूले मलाई खेताला खोजिदेऊ, तिमीलाई म 2-4 पैसा कमिसन दिउँला भनेर चाहिँ पठाएको क्या यिनीहरूलाई। त्यही भएर तिमीहरूलाई यो गाउँ गाउँमा यो तिमीहरू जस्तो केटाहरूलाई खोज्न आएको यिनीहरू।
ए कुरो त्यस्तो पो रहेछ, बल्ल बुझेँ मैले त अब।
स्याबास गोफले।
अनि बुढो मान्छे हाम्रो नेपालमा पनि बेरोजगार युवाहरूको लागि रोजगार गर्नका लागि पैसा ऋण दिन्छ अरे नि, दिन्छ त?
दिएन भने सिंहदरबारमा गएर चाहिँ आना सानो बस्न, माग पुरा भइहाल्छ नि।
ल के म डाक्टर गोविन्द केसी हो र अनसन बस्नलाई? कहाँ म अनसन बस्छु? भरे त्यहाँनिर फेरि यत्रो यत्रो भाटाले भ्लाट के भ्लाट पुलिसले ठोक्यो भने म के गरौँ?
थुक्क मरेको स्याल, यदि तिमी नेपाली आमाको छोरा हौ भने बाँसको भाटा त के, देशको लागि त बलिदान दिनलाई चाहिँ छातीमा गोली हान्छु भनेर छाती थाप्नलाई सक्नुपर्छ तिमीले।
होइन गुरु दाइ, होइन तपाईँलाई हिजो आज त खुबै देशभक्तिको भूत चढेछ कि नि?
तिमीहरू जस्तो दलाल हो त म? तिमीहरू जस्तो दलालले यो गाउँको सोझा साझा युवाहरूलाई खोजी खोजी चाहिँ विदेश पठाउनु बाहेक के जानेछस् तिमीले?
होइन, यो गाउँका बेरोजगार केटाहरू सबैलाई विदेश जानबाट रोकेर सबैलाई आफूले पाल्ने विचार छ कि हो? त्यति धेरै सम्पत्ति छ कि हो तपाईँको?
के तिमीले मलाई आज सुकाउने जस्तो सोचेछ क्या हो? विदेशको कालो धनलाई चाहिँ सेतो बनाएर आयो जस्तो लाग्यो क्या हो तिमीले?
हुन पनि सक्छ, ठुल्ठुला कुरा गर्नेहरूको भित्रभित्र ठुल्ठुलै चला।
ठुक्क मरेको स्याल, रातभरि रामायण पढायो पढायो, सीताको पोइको नाम के हो भनेर त खोइ भने जस्तै भयो त अब।
ल यही खानु बोला तिमीहरूलाई। ए गिलास त बिर्सेछ, एकदम घरको एकदम नेचुरल तिन पानी हो।
कडा रहेछ त हौ।
राख्नु नि त।
राम राम,
ए शीतल गरेर के खानु? जा कुखुरा मासु लिएर आइज।
पैसै छैन मसँग।
कति छ निकाल्न?
यही 100 रुपियाँ हो।
तालुसँग होला नि त।
मसँग त 50 रुपियाँ मात्रै छ भने यी यतिले पुग्छ भने लैजाऊ।
खैलो मसँग त छैन केटा हो, यसको पनि आउँछ आधी किलो कुखुरा मासु। जा गरेर लिएर आइज। चाँडो जा,
ल्याउनु र
लिएर ले, आधी किलो कुखुराको मासु आउँछ। मासु बिना त खाइँदैन।
ल
ए पख, त्यो बाँकी भएको पैसाको चुरोट लिएर आइज।
यति पैसाले मासु किन्नलाई त पुग्दैन, कहाँबाट लिएर आउनु?
कहाँ कस्ता कुलाङ्गार साथीहरूको सङ्गतहरू पुगेछौ। पक
मासु मात्रै लिएर आउँछु।
ल चुरोट लिएर आइज। चाँडो आइज।
ल ल ल,
ल तालु, अब यसले कुखुरा मासु लिएर आउँछ, हामी चाहिँ प्याज मसला तयार गर्नु पर्यो नि। आइस।
साउजी मासु दिनुहोस् न मलाई,
हजुर, कति चाहियो होला?
आधी केजी हालिदिनु। मासु कसरी छ?
300 रुपियाँ केजी हो।
फिला राख्नु न, फिला। ऊ त खुट्टा पनि हालिदिनु अलिकति,
होइन हौ तालु, यो प्याज काटेर त आँसै चोला जस्तो।
एकछिन मात्रै हो।
त्यो नहालिदिनु, यो फिला हाल्न मिल्दैन।
फिला होइन, मिल्दैन, यही मासु हालिदिन्छु नि। थोरै चाहियो।
यो त्यो मुटु पनि हालिदिनु न अलिकति। हो ठिक छ, काटिदिनु, सानो सानो पिस गरिदिनु ल। राम्रोसँग पोलिदिनु है। अब सानो सानो पिस पारिदिनु। यहीँ खान्छौँ जस्तो लागिसक्यो। कति दिनु पर्यो त साउजी?
150 दिनु।
150?
150।
ल लिनुहोस्। अनि त्यो अलिअलि पखेटा हालिदिनु न, पखेटा त आउँछ होला नि सित्तैमा।
कहाँ आधी केजी मासुमा पकेटा आउँछ हौ? आधी केजीमा जति जोखेको छु नि त्यति नै।
हालिदिनु न, हालिदिनु तपाईँ पनि साउजी यार। अलिअलि त्यो खुट्टा सुट्टा त हालिदिनु हुन्छ नि, त्यो दिइहाल्छ नि, सधैँ आउने मान्छे हामी।
कति किचकिचे मान्छे रहेछ।
होइन हौ तालु, आज ब्रह्मानन्द लिने नि त।
तपाईँले पकाउनु पर्छ है,
मसला चाहिँ राम्रोसँगले पिन्न, पकाउनु त मैले हो नि।
5 स्टार होटलको जत्तिकै बनाउनु पर्यो नि फेरि।
आज म यस्तो मिठो मासु बनाउँछु, आहा हा, यो गाउँभरि बास्ना फर्र आउँछ। सर ल।
कहाँ गएछ
ए छड्के आइपुगिस्? ल ल सबैमा आएछ। खै त मासु?
मासु त?
के मासु त
मासु त छैन त, कुकुरले पो खाइरहेको रहेछ। के भन्ने होला अब?
खुब तँलाई सितन चाहिएको होइन?
त्यत्रो मिहिनेत गरेर त्यहाँ मसला पिनेर ठ्याक्क तयार छ, तैँले यस्तो गर्ने तैँले गर्नु खोजेको के हो?
कुकुरले खायो त म के गरौँ?
मेरो 50 रुपियाँ पैसा निकाल, कहाँ लगिस्?
यो छड्के डल्लो छड्के डल्लो, यो यसको हालत।
कुकुरले खायो तिम्रो 50 रुपियाँ।
यहाँ गोजीमा राखेर निकाल।